यस्तै प्रकारले विमल गुरुङको सहयोगमा बदमताम चिया बगान क्षेत्रमा गोजामुमो एकका केन्द्रीय सहसचिव प्रियवर्धन राईको पहलमा विभिन्न ठाउँ गरी करिब 500 घरहरूमा सेनिटाइज गरिएको छ। यस अवधि राईले यो कोरोना महामारीलाई जित्नको निमित्त सम्पूर्ण मानिसहरूलाई आह्वान पनि गरेका छन् र यसरी भनेका छन्, यस अवधि केही कसलाई कहीँ सहयोग चाहेको खण्डमा निर्धक्क बताइदिने तिनले अपिल पनि गरेका छन्।
सबै मजाले हिर्काइदिनु त। खिर्कीहरू पनि हिर्काउनु।
लाउनु एउटा तिमी लाउनु पर्छ नि, चारवटा हुन्छ मिसिन।
आएको।
होइन नि हौ, रङ्गी दिएको माछा मार्नु।
एकजना मुनि मुनि हिर्काइदिएन।
गेटमा।
भित्र हाल्नु मात्रै कि बाहिर बाहिर हान्दिनँ ए।
आज हामीले बदमताम शिवग्राम क्षेत्रमा जुन सेनिटाइजेसन कार्यक्रम गरिरहेछौँ है, र विगतको दिनदेखिको हामीले लगातार लेबुङ भ्याली अन्तर्गत हाम्रो बदमताम, शिवग्राम, बच्चाबारी, कुवापानी, 4 नम्बर सबै गाउँ आज हामी लगभग 200-250 300 घर आज हामीले कभर गरेको छौँ। र हामी यो आह्वान गर्न चाहन्छौँ कि विशेष जुन अहिले कोभिड-19 जुन महामारी छ, यसमा सबैजना नै अघि आएर यो महामारीलाई हामी मानव जातिले एक भएर मान्छेलाई अवेरनेस गरेर, एजुकेट गरेर आज यसलाई महामारीबाट हामी बाहिर निस्किने सबैले अघि आउने हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। विशेष अध्यक्ष विमल गुरुङज्यूले जुन प्रकारको एउटा ग्राउन्ड जिरोमा बसेर काम गर्नुभएको छ, त्यसरी नै हामी पनि आज शाखा प्रशाखा एउटा खोला नाला दुर्गम क्षेत्रमा गएर एकदमै बस्ती क्षेत्रमा गएर हामी कार्य गरिरहेको छ र सबैलाई आफू सचेत भएर आफूले मास्कहरू युज गरेर आफ्नो सोसियल कतिवटा उयो डिस्टेन्सहरू राखेर अघि बढिदिने हामी आह्वान गर्न चाहन्छौँ। र सबै जग्गाजनाले अहिलेको महामारीमा आफै पनि बाँचेर अरूलाई बचाउने हामी आह्वान गर्न चाहन्छौँ। र कसैले यो अहिलेको महामारीमा तपाईँहरूलाई कुनै किसिमको जरुरत परे अथवा कुनै किसिमको तपाईँहरूको सहयोग परे हामी सधैँ तपाईँहरूको अगाडि हामी अघि आउनेछौँ। र हामी यो जुन प्रकारको एउटा सेनिटाइज गाउँ गाउँमा गर्दैछ, एकदम लगातार हामी जाँदैछौँ। आज यो पदमतामको लगभग 400-500 घरहरू हामीले कभर गरिसकेको छौँ। हामी यस प्रकार यसरी नै हामी गिङ, गेलोटार हामी सबै यो हर्सिङहरूदेखिको लिएर कभर गर्दै जानेछौँ। र हामी मान्छेलाई एकदम एजुकेट गरेर भोलिको दिनमा एकदमै यो स्थितिदेखिको हामी माथि आउने स्थिति हामी बनाउने, मान्छेलाई एजुकेट गराउने हामी यो एउटा उयसमा लागि परिरहेको छ। र हामी सबैलाई आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू पनि आउनुहोस्, गाउँको मान्छेलाई एजुकेट गराउनुहोस् अनि भोलिको दिनमा हाम्रो यो स्वस्थ एउटा समाज होस्, ताकि भोलिको दिनमा राम्रो भएर होस् र हामी यही अपिल गर्न चाहन्छौँ। धन्यवाद।